जाठा भन्ने शब्द योभन्दा अगाडि पनि चलचित्रहरूमा देखिसके पछाडि चाहिँ बिप मार्ने त्यो प्रथा चाहिँ गइसकेको रहेछ। अहिले त यसमा हामीले सरासर भन्ने शब्द सुन्यौँ क्या, होइन? त्यसमा बिप लाउन जरुरी थियो कि थिएन?
जब यो कुरा थाहा छ हामीलाई, यो एकदम सिम्पल वर्ड भन्ने कुरा हैन, त्यो चरित्रले अथवा त्यो परिस्थितिमा त्यो समाजमा बोल्छ भने त्यो चिजलाई इजिली नै लिइन्छ हैन। अनि त्यो बिप लाउने नलाउने भन्ने कुरा चाहिँ पछिको कुरा होला। यो ट्रेलरमा आयो, यो के कसरी आयो त्यो आफ्नो ठाउँमा होला।
भएको त्यो गालीको कुरामा चाहिँ मैले भने तपाईँले कुनै फिल्म हेर्नुभयो भने, कुनै बुक पढ्नुभयो भने, कुनै गीत सङ्गीत सुन्नु अगाडि चाहिँ पहिला समाजलाई एनालाइसिस गर्नुहोस् अनि मजा आउँछ।
आजसम्म मैले सुटिङ गर्दाको मेरो अनुभवमा हेर्दाखेरि चाहिँ गाउँ अथवा त्यो समाजले नै त्यति धेरै सहयोग गरेको चाहिँ मैले आजसम्मको मेरो अनुभवमा छैन।
भन्दाखेरि मतवाली भन्छौँ नि होइन, मतवाली स्टोरीहरूलाई मात्रै एकदम धेरै प्राथमिकता दिइरहनु भएको हो कि तपाईँले होइन, या फिर के हो त्यो चाहिँ अलिकति बुझौँ न एकचोटि।
यस्तो हो भनेको इन्डिजिनियस स्टोरी भन्ने कुरा होला, मेरो अनुहारै त्यही छ।
परिवारलाई हेर्ने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
सबैजनालाई नमस्ते। पहिलो कुरा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो निम्तो स्वीकारेर आइदिनु भएकोमा र आगामी दिनहरूमा पनि यस्तै किसिमको साथ सहयोग सल्लाह सबै कुराहरूको अपेक्षा राख्दछौँ। अब घर फिल्मको बारेमा बोल्दाखेरि त मैले भन्दा पनि डिरेक्टरबाटै जाँदा राम्रो होला होइन। म एज अ प्रड्युसर भनौँ न मेरो अलि त्यो नहोला कि अब बाँकी अब मेकिङदेखि लिएर अब फिल्म स्टार्टिङको कुराहरू चाहिँ अब त्यो बिस्तारै प्रसङ्गवशमा कुरा गर्दै गरौँला है।
हुन्छ, ल जनकजीका कुरा यति रह्यो अहिले, पछि फेरि तपाईँहरूको जिज्ञासा भयो भने उहाँले आफ्नो राख्नुहुनेछ विचार। अहिलेका लागि मलाई लाग्छ आफ्नो अनुभव सुनाउने नै हो, त्यसपछि निर्देशकज्यूले पनि बोल्नुहुन्छ। शिशिरजी, तपाईँको आफ्नो अनुभव।
हजुरहरू सबैमा मेरो हृदयबाट नमन। प्रत्येक चलचित्र जस्तै यो पनि अब एकदमै साह्रै हृदय छेउ रहेको छ। दुःख थियो, रुकुम जान पाइयो, एउटा अस्मरणीय रहेको छ यो फिल्म र आशा हामी एज अ होल टिम आशा गर्छौँ कि अब यसले सबैको मनमा बस्न सकोस्। फेरि पनि thank you very much तपाईँहरूलाई।
Thank you शिशिरजीलाई। अब त्यो माइक यता डिओपीबाट कुरो आउँछ अब।
सबैलाई यो ट्रेलर रिलिज प्रोग्राममा आउनुभएकोमा हार्दिक धन्यवाद। अब यो फिल्मको काम गर्दाखेरिको एक्सपिरियन्स कुरा गर्दाखेरि सबभन्दा पहिला त जाँदाखेरिको यात्रा नै सोच्दा नै फेरि जाउँ जाउँ लाग्दैन है, एकचोटि चाहिँ लाग्छ, त्यसपछि चाहिँ बहुत अब झन् झन् 2 दिन अब जाँदाखेरि चाहिँ मेरो प्राय घटना चाहिँ म बसेको गाडी जहिले पनि बिग्रिन्छ। यो जाँदाखेरि पनि त्यो घटना छ, बिचमा हामी आउँदाखेरिको पनि घटना छ होइन। त्यस जाँदाको यात्रा चाहिँ अलिक कठिन भए पनि गाउँ पुग्दा गाउँको जुन दृश्य देख्यौँ त्यो दुःखहरू बिर्स्यौँ हामीले। काम गर्दै जाँदाखेरि गाउँका सबैजना सानादेखि लिएर ठुलासम्म सबैजना एकदम सहयोग गर्नुभयो हामीलाई, हामीलाई काम गर्नलाई एकदम सजिलो भयो। सायद अनिलको आफ्नै गाउँ भएर पनि होला होइन। अनि जस्तै ट्रेलरमा एउटा सर्ट छ, त्यसमा हेर्नुहोस् हजारौँ मान्छे छ होइन। त्यो पनि के के गरेर लिएर आएको थियो त्यो गाउँमा, के के जारी गरेर लिएर आएको अरे, सबै बन्द, त्यो बेला गाउँको सब चिज बन्द गरेर त्यसरी सहयोग गर्नुभएको थियो। त्यस एक्सपिरियन्सको कुरा चाहिँ काम गर्दा पनि त्यही गाउँको परिवेश सबै चिजलाई चाहिँ अनुभव गर्दै काम गर्दाखेरि चाहिँ त्यस हामीलाई धेरै सजिलो भयो।
ल thank you Susan प्रजापतिजीलाई, उहाँले आफ्नो अनुभव सुनाउनु भयो। अब निर्देशकज्यूको कुरो, अनिल बुढा मगर।
नमस्ते सबैजनालाई, हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो। अनि खास भन्नुपर्ने कुरा त केही पनि छैन, ट्रेलरमा जे छ त्यही हो, अब पछि फिल्ममा भन्दै गरौँला। हाम्रै अब अनुभवको कुरा फिल्मको बारेमा चाहिँ हामीले यो चाहिँ सेन्ट्रल आइडिया चाहिँ हामीले यो गाउँ नेपाली समाज आफैमा आफ्नै लयमा चलिरहेछ नि त। अनि त्यो लयमा चलिरहेको समाजमा चाहिँ कुनै आयातित पात्रहरू छ जसले चाहिँ परिवर्तन गर्न खोजिरहेछ आजको आज भोलिको भोलि। अनि त्यो परिवर्तन चाहिँ समाज आफ्नो लयमा हिँडिरहेको छ राखेको बेलामा अनि केही आयातित पात्रहरूले चाहिँ समाजलाई परिवर्तन गरौँ, समाजमा केही गरौँ भनेर लागि पर्दा चाहिँ त्यो बिचको द्वन्द्व हो सेन्ट्रल आइडिया चाहिँ। अनि हाम्रो यो कथाको मेन कथा चाहिँ के हो भने यो परम्परागत समाज र यो आधुनिक समाजको परम्परागत र आधुनिक समाज बिचको एउटा द्वन्द्वमा रुमुलिएको एक प्रेमिल जोडीले चाहिँ विवाहको लागि सङ्घर्ष गरिरहेको कथा हो यो ओभरअल घरज्वाइँको कथा चाहिँ। अब यो यसको लागि हामी सुटिङको यात्राको कुरा गर्नुपर्दा चाहिँ एकदम हामीले 5 वर्ष भयो जनक र मैले सुरु गरेको चाहिँ। अनि 5 वर्ष हामी फिल्म गर्ने भन्दा भन्दै लास्टमा आएर टिम बन्यो। अनि त्यो टिमले चाहिँ एउटा मलाई लाग्छ मेरो टिम, मैले जसरी टिम बनाएँ जनकले मलाई जिम्मा दिएपछि चाहिँ त्यो एउटा पावरफुल टिम बन्यो। अनि फिल्म टिमवर्कले बन्ने हो, मैले मात्रै बन्ने होइन। सब हामीले आफ्नो काम आफ्नो जिम्मेवारी निभायौँ, आफ्नो कर्तव्य पुरा गऱ्यौँ। सो त्यसले गर्दा चाहिँ फिल्म एक खालको बनेको छ। भोलि पर्सि राम्रो हुन्छ या हुँदैन त्यो तपाईँहरूको हातको कुरा हो अनि तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो। तर हाम्रो एज अ टिम फिल्म एक खालको बनेको छ, त्यसलाई पछि कसरी ल्याइदिनुहुन्छ भन्दै बाँकी हामी कसैलाई गाह्रो भयो कसैलाई सजिलो भयो त्यो पार्टहरू चाहिँ सुटिङमा भोग्यौँ हामीले, राम्रो पक्ष पनि भोग्यौँ नराम्रो पक्ष पनि भोग्यौँ। तर ओभरअल दाइले भनेको जस्तै गाउँमा चाहिँ अघि एउटा सर्ट थियो जुन मृत्युको सर्ट, अनि त्यहाँ चाहिँ हामी क्यामेरा राखिराखेको थियौँ रमाइलो पक्ष चाहिँ। अनि सर्ट सकिसक्यो मान्छे सकेको थिएन क्या, अनि त्यति धेरै सपोर्ट भएको थियो गाउँदेखि चाहिँ। अनि डिओपीले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो अनिल के हो यो यस्तो भनेर, अनि त्यस्तो चिजहरू चाहिँ धेरै रमाइलो भयो। Thank you.
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना अनिल बुढा मगरज्यूलाई। अब दयाहाङजीका कुरा।
हस्, सबैलाई नमस्ते। अघि अनिलले भने जस्तो यो चाहिँ करिब 5 वर्ष अगाडि हामी योजना थियो यो फिल्मको। अनि धेरै पटक हामी बस्यौँ अनि कतिपटक हामीलाई स्क्रिप्टमा आनन्द आइराखेको थिएन। कतिपय पटक बनिसके पछाडि फेरि समय अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिहरू आयो, मतलब कि कोभिड के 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 भयो, पछाडि सुटिङ गएको थिएनौँ र फाइनल्ली अस्ति भनेको पनि झन्डै 6-7 महिना कति भयो होइन, यो चैतमा है, फागुन चैतमा हामीले सुट गऱ्यौँ। सुटिङ साँच्चैकै त्यो गाउँ पुगेर, गाउँ सुसनले भने जस्तो गाउँ पुग्न चाहिँ हामीलाई निकै कठिन भएको थियो। हामी 2 दिन लगाएर पुग्यौँ, तर गाउँ पुगिसकेपछि चाहिँ साँच्चीकै एक किसिमको हार्दिकता, उहाँहरूको त्यो स्वागत, न्यानो स्वागत, अनि गाउँ आफैमा बसेको त्यो होइन, त्यहाँको के भन्नु एक आफैमा सुन्दर गाउँ, त्यसले आकर्षण गर्यो। काम गर्दै जाँदाखेरि हामीलाई मौसमले पनि साथ दियो, खास भन्ने हो भने धेरै नै मात्रामा मौसमले साथ दिएको थियो, किनभने हामीलाई हिउँ चाहिएको थियो, हिउँ पनि थियो, परेकै थियो। घाम चाहिएको थियो, घाम पनि, पानी पनि चाहिएको थियो, पानी पनि पर्यो होइन। तर कतिपय ठाउँ चाहिँ पानी पार्नु पर्यो, तर सबै थोकले मौसम, सब मौसमको हरेक कुराले हामीलाई साथ दिएको हो। हाम्रो स्वास्थ्यले पनि करिब करिब हामीलाई साथ नै दिएको हो। तर मौसम चिसो थियो, त्यो चिसो मौसममा पनि हामी सबैलाई साथ दिएको थियो। विशेष त त्यहाँका गाउँ समाजले चाहिँ हामीलाई ठुलो साथ सहयोग दिनुभएको। त्यो चाहिँ आजसम्म मैले सुटिङ गर्दाको मेरो अनुभवमा हेर्दाखेरि चाहिँ गाउँ अथवा त्यो समाजले नै त्यति धेरै सहयोग गरेको चाहिँ मैले आजसम्मको मेरो अनुभवमा छैन।
त्यति आनन्द लागेको थियो। अब यसको कथा अथवा यो विषय को कुरा चाहिँ मैले एउटा नयाँ अनुभव अथवा नयाँ ज्ञान प्राप्त गर्ने जुन मौका पाएँ। विषय सुन्दा चाहिँ हामीलाई आम नेपाली समाजले हेर्दाखेरि चाहिँ घर ज्वाइँ अर्कै अर्थ लाग्छ, तर मगर समुदाय यो धेरै समुदायमा छ यो किसिमको कि महिलालाई प्रधान राखिने मेरै कल्चरमा पनि छ, तर त्योभन्दा माथि अझै उच्च ठाउँमा राखेर यो छोरीलाई चाहिँ हेर्ने कथा रहेछ अथवा त्यो चलन रहेछ यो मगर समुदायमा। त्यो चाहिँ नै मैले आफूलाई नौलो मेरो लागि सिकाइ बुझाइ भयो। अनि अब फिल्म मेरो लागि चाहिँ एक गजब नौलो अनुभव र साह्रै सुन्दर सिनेमा बनेको छ। मेरो डिरेक्टर प्रड्युसर दुवैप्रति आभारी छु। अरू को एक्टरहरू यति बेला अनु थापा डोल्पामा छ सुनेको छु, कविता दिदी, पुष्कर दाई सम्झिरहेको छु, मिरुना यति बेला उनको स्वेटरमा सुट भइरहेको छ। सबैजनालाई सम्झेँ, टेक्निकल टिमहरू सुसन है सबैजनालाई सम्झेँ। त विशेष तपाईँहरूलाई धन्यवाद। हामीले एउटा गजब काम गर्ने कोसिस गरेका छौँ, तपाईँहरूको माध्यमबाट आम दर्शकमाझ पुर्याइदिनु होला भन्ने भन्छु।
जस्तो मिक्सिङमा केही प्रब्लम भएको हो कि भन्ने फिल भइरहेछ, डबिङ र हुन्छ नि मिक्सिङमा चाहिँ अलिकति साउन्डमा चाहिँ केही समस्या देखिरहेको छु मैले ट्रेलरको, यो के भएको हो भनिदिनु होला एउटा एक होइन। दोस्रो चाहिँ यो जारीको कलरसँग मिलिरहेछ क्या यो फिल्म होइन, त्यहाँ पनि धेरै जाठा जाठा भन्थ्यो, यहाँ पनि धेरै जाठा जाठा युज गरिरहेछ र त्यसको सेटअप हेर्दा पनि त्यो लागिरहेछ क्या एक होइन। अनि अर्को कुरो चाहिँ जस्तो त्यो मुसा मारेको हो कि बदल मारेको हो होइन, त्यो फिल्ममा एकदमै त्यो सानो देखाइएको छ, डिओपीले जवाब दिनु होला यसको होइन।
यो बत्तीले मैले देखिनँ क्या।
अनुप अनुप अनुप
अनि सँगसँगै यदि
होइन साँच्ची मैले देखिनँ अनुप, ए मैले देखिनँ क्या बत्तीले, हो कि हो कि जस्तो लाग्दै थियो होइन।
घर ज्वाइँ बसिराख्दाखेरि चाहिँ श्रीमतीजी पहिला गइन् भने त्यो ज्वाइँको अवस्था के हुन्छ, के हुन्छ यो कन्डिसन, यो नाता के हुन्छ? यहीँबाट सुरु गर्ने।
यो चाहिँ के अरे टेक्निकल कुराको सुसनले अब अर्जिनलले तिमीले बदल कहिले देखेको छौ?
देखाएको छु,
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ।
यो पनि एउटा साइजको थियो,
तर मलाई पनि लागेको थियो कि लिएर आए साथीहरूले, अनि त्यो बँदेलको तौल कति थियो थाहा छ?
साइजको पऱ्यो, साइजको
32 केजी रहेछ होइन, 32 केजी के हेर्दा चाहिँ क्यामेरामा सानै देखिने हो, त्यो सानै पनि हुँदो रहेछ खास खास, कुनै चाहिँ अलिकति ठुलो हुँदो रहेछ दारा पलाएको होइन। अनि तर अक्सर चाहिँ जस्तो दारा पलाएको खोजिन्छ नि, त्यो चाहिँ मुस्किलले भेटिँदो रहेछ। तर हामीलाई काम पनि गर्नु पऱ्यो, दारा पलाएकोले त यसले त चारजना मान्छे हैरान बनाएको थियो होइन, चारजना मान्छे कि ए खुट्टै काटेको छ।
एउटाको खुट्टा गयो।
दारा भएकोले त मान्छेको ज्यानै खत्तम बनाउँदो रहेछ, त्यो रिस्क पनि भएन होइन। अनि होइन, तर त्यो जङ्गलमा पाइने चाहिँ अक्सर भनेको त्यो साइज, त्यसमा त्यो मान्छेले कसरी बिलिभ गर्ने हो? हामीले चाहिँ हेर्दाखेरि घरपालुवाहरू देखेको हुन्छौँ नि त, त्यो हिसाबले बबालै लाग्छ कोही डकुमेन्ट्रीहरूमा जङ्गलमा खिचेको हुनाले अब त्यो चाहिँ देखिन्छ, तर त्यो एरियामा कहाँ पाइन्छ भन्नेले चाहिँ म्याटर गर्दो रहेछ है। त्यो चाहिँ यो सिका त्यो कुरा। अर्को त अब कलरको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो ए म यो भनिनँ, त्यो शब्द चाहिँ शब्द उच्चारण छ नि, त्यो झट्ट सुन्दा चाहिँ स्क्रिप्ट पढ्दा त मलाई पनि त्यस्तै लाग्यो, त्यो त हाम्रोतिर धेरै बोलिन्छ भन्ने, तर त्यहाँ त्योभन्दा धेरै इजिली बोलिँदो रहेछ कि त्यो शब्द चाहिँ, जसको चाहिँ त्यो हामीलाई चाहिँ सुन्दाखेरि यसरी हेर्दाखेरि गाली जस्तो लाग्छ, तर त्यो चाहिँ यति प्रिय शब्द हुन्छ कि त्यो के भन्छ इजिली लिइन्छ हो। त्यो चाहिँ त्यही समाजमा बसेर हेर्दाखेरि चाहिँ त्यो शब्द भनेको चाहिँ ठुलो आपत्तिको शब्द हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ त्यहाँ मैले पनि सुन्दाखेरि एकदम धेरै नै बोलिने रहेछ। अनि त्यो हो।
त्यो फ्रेम चाहिँ जुन जारी कलरसँग मिलिरहेछ नि, त्यो फिल भइरहेछ क्या।
फ्रेम त छैन होला,
होइन, फ्रेम मात्र होइन, टोटल सिनेमाको जति पनि कन्टेन्ट्सहरू छ नि, अब कलाकार उस्तै भएर हो कि सेम भएर हो कि होइन, त्यो कता कता त्यो छनक देखिँदो रहेछ क्या, जारी टू हो कि जस्तो लाग्दो रहेछ क्या।
यसरी त हेर्नु भएन होइन। सब्जेक्ट नै फरक हो, सब्जेक्ट नै ठ्याक्कै उल्टो हो कि यसरी हेर्दाखेरि
जारी यति हिट भयो कि अनुपको दिमागमा जारी परिरहेछ। त्यो लास्टको क्वेसन थियो नि, श्रीमती पहिला गइन् भने के हुन्छ?
त्यस्तो त हुँदैन नि त। गयो भनेदेखि त गयो नि त, अब के गर्नु होइन?
होइन, यो विषयमा डिस्कस भयो भएन तपाईँहरू बिच क्या स्क्रिप्ट राइटिङको क्रममा?
होइन, अब जस्तो पूर्ण अर्थमा के हो भने जस्तो मलाई लाग्छ यो अक्सर शेर्पा समुदायमा पनि यो चिज छ कि के रहेछ भन्दाखेरि छोराछोरी आफ्नो छोरी ज्वाइँले चाहिँ छोराछोरी जन्माइसकेपछि परिपक्व भएपछि ए मेरो ज्वाइँ चाहिँ अब गरी खानु ठिक भएछ भनेर तब उसलाई एक हिसाबले घर पठाइन्छ होइन, त्यस्तो चलन रहेछ। अनि लिम्बूमा पनि करिब छ होइन, एउटा समय भइसकेपछि चाहिँ आफ्नो ज्वाइँको चाहिँ भने छोरी ज्वाइँले चाहिँ गरी खाने भयो भने चाहिँ बच्चा बच्ची भयो अथवा गरी खाने जस्तो अवस्था देखिसकेपछि पूर्ण रूपमा दिने चलन छ। तर त्यही बिचमा पनि कसैले प्रेम गरेर बिहा गर्यो भनेदेखि सामान्य रूपमा छ नि त, विवाह पछाडि त तपाईँको त्यो लिम्बूमा चाहिँ युपारुङ फ्याँकेपछि चाहिँ डिभोर्स भएको बुझिन्छ कल्चरली होइन। राईहरूमा पनि हाम्रो समुदाय राईमा पनि मैले चाहिँ मेरो भनौँ न कोही कोही कसैले श्रीमतीले चाहिँ म तिमीसँग बस्नु सक्दिनँ भनेर समाज राखिसकेपछि त्यो बस्नु नसक्ने अवस्था छोडेर जानेपछि त सकिगयो त सम्बन्धै। त्यो चिज अब घर ज्वाइँ नै भान्जै त भान्जा त जहिले पनि फेरि भान्जाको यो घर ज्वाइँ भनेको मामा भान्जाको सम्बन्ध फेरि अर्को छ नि त त्यहाँ। यो मगर भनेको चाहिँ अर्जिनल्ली भान्जा भनेको चाहिँ ज्वाइँ नै भयो कि होइन, ज्वाइँ नै बोलिन्छ। मैले बुझेको भन्छु अनि यिनीहरूलाई दिन्छु, मैले पनि किनभने एक्टर भएर त बुझ्नु, भान्जा भनेको चाहिँ ज्वाइँ नै हो, ज्वाइँ नै सम्बोधन गरिन्छ, ज्वाइँ ऊ आजीवन ज्वाइँ नै हो। तर उसले चाहिँ आफ्नो छोरीसँग बिहा गर्छ गर्दैन अथवा छोरीले चाहिँ उसँग बिहा गर्छ गर्दैन भन्ने कुरा चाहिँ छोरीको स्वतन्त्रताको कुरा हो। म जबरजस्ती चाहिँ मामाको छोरीमा बिहा गर्छु भनेर म लागि पर्दाखेरि पनि यदि छोरीले पत्याएन, नो भनिदिइसकेपछि त सकिगयो त। सिम्पल्ली मलाई आएको स्क्रिप्ट म पढ्छु, त्यति बेला म एक्टर हुन्न, एक्टर भएर पढ्दिनँ, आम मान्छे जसरी पढ्छु। मलाई कनेक्ट भयो भने म त्योसँग के भन्छ अनि म सहकार्य गर्छु।
सो अहिले तपाईँले विशेष गरी फिल्म खेल्ने या फिर आफूलाई आओस् स्टोरी आओस् भन्ने चाहिँ गाउँले हुन्छ नि जुन स्टोरीहरू आइरहेको छ, विशेष गरी अझ यो शब्द भन्न मिल्छ कि मिल्दैन I don't know, हामीले चाहिँ भन्दाखेरि मतवाली भन्छौँ नि होइन, मतवाली स्टोरीहरूलाई मात्रै एकदम धेरै प्राथमिकता दिइरहनु भएको हो कि तपाईँले होइन, या फिर के हो त्यो चाहिँ अलिकति बुझौँ न एकचोटि।
यस्तो हो भनेको इन्डिजिनियस स्टोरी भन्ने कुरा होला, मेरो अनुहारै त्यही छ। अनि मैले के भन्छ यहाँनिर अब गुरुङ, मगर, राई, लिम्बू हुनु नै मलाई सुहाउँछ। अनि त्यो स्क्रिप्ट पनि त्यसरी नै आउँछ अनि त्यसरी नै भएको हो, त्यो त त्यही होला। र अर्को कुरा चाहिँ कबड्डी जारी चाहिँ अलिकति हिट भए पछाडि बजारमा राम्रो भइसके पछाडि सबैलाई कन्फिडेन्स चाहिँ भएको छ कि आफ्नो कथाहरू पनि भन्ने, जो चाहिँ नेपाली समाजको विभिन्न विभिन्न समुदायको कथाहरू आइरहेको छ नि त, त्यो चाहिँ एउटा सुन्दर पाटो हो। त्यो चाहिँ नेपाली कथामा चाहिँ विभिन्न आयामले देखिँदै जाँदैछ, त्यो चाहिँ एउटा सुन्दर कुरा हो।
सो तपाईँलाई सधैँ लाग्ने आरोप भनौँ या हुँदा यसको बारेमा तपाईँले भनिरहनु भएको हुन्छ, तपाईँको अभिनय हुन्छ नि एउटै किसिमको भयो भनेर होइन, तर सायद अभिनय एउटै किसिमको नभएर सर्कमस्टान्सेस या फिर भनौँ न त कहानीको विषयवस्तु चाहिँ एउटै भएको जस्तो तपाईँलाई लागिरहेको छैन?
छैन।
भन्छ के डिफ्रेन्स?
अनुपले यो चाहिँ यस्तो हो, अनुपले र निशाले भनेको उस्ता उस्तै कुरा हो कि त्यो चाहिँ अघि जारी जस्तो आयो भनेर भन्नु र निशाले सर्कमस्टान्सेस उस्ता उस्तै होइन नि, फरक हो नि होइन। किन फरक हो भने मगर समुदायको आफ्नै विश्वास पद्धति हुन्छ, त्यो अन्तर त्यसरी नै त्यो फिल्म बन्छ, कथा त्यसरी नै बन्छ, पात्रहरू त्यसरी नै निर्माण हुन्छ होइन, त्यसरी नै बनेको छ जारी। के अरे घर ज्वाइँ जारीलाई हेर्ने हो भने लिम्बू समुदायको आफ्नै विश्वास पद्धति हुन्छ, उसले समाजलाई हेर्ने, विश्वलाई हेर्ने दृष्टिकोण लिम्बूको अथवा त्यो लिम्बू विश्वास पद्धतिमा आफ्नै तरिकाले हेर्न सकिन्छ। हामी जहाँ जन्म्यौँ जहाँ हुर्क्यौँ आफ्नो भोगाइको कारणले हामीले हेर्ने दृष्टिकोण पनि त्यस्तै हुन्छ होइन। तर हामी कुन बिलिफ सिस्टमलाई आदर गर्छौँ टेक्छौँ त्यो आँखाबाट हामी हेर्न थालिन्छ नि त। त्यसलाई हेर्दाखेरि चाहिँ त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ त्यसलाई डिफ्रेन्ट देखिन्छ। गाउँघर, घरको छाना, खरको छाना, टिनको छाना, गाउँघर पहाड अथवा यो मधेस जहाँ देखिने घर गाउँघरको देखिने बित्तिकै चाहिँ यो चाहिँ त्यस्तै हो स्टोरी भनेर हामीले सम्झिनु चाहिँ बुझ्नु चाहिँ त्यो चाहिँ गलत हो। तर त्यो चाहिँ कहाँको हो त होइन? त्यो घर तपाईँ हेर्नु भने हरेक गाउँको घरको आर्किटेक्टहरू हामीलाई उस्ता उस्तै लाग्छ, तर यति डिफ्रेन्ट हुन्छ कि त्यो लामो समयको अभ्यासले बनेको गजब आर्किटेक्ट हुन्छ। त्यस्तै चिज हो यो सिनेमामा पनि, त्यो गजब अर्कै चिज हुन्छ, त्यसरी हेर्नुपर्छ होला।
अब तपाईँलाई पनि आफैलाई थाहा छ होला नि, उहाँले प्याटर्न चेन्ज गरेर फिल्म खेल्नुहुन्छ।
अब डिरेक्टर प्रड्युसर यसमा जसले एन्सर दिए पनि हुन्छ, जस्तै अब कुनै कुनै शब्दहरू संवेदनशील शब्द पनि छन् त। अब जाठा भन्ने शब्द योभन्दा अगाडि पनि चलचित्रहरूमा देखिसके पछाडि चाहिँ बिप मार्ने त्यो प्रथा चाहिँ गइसकेको रहेछ। अहिले त यसमा हामीले सरासर मुजी भन्ने शब्द सुन्यौँ क्या होइन, त्यसमा बिप लाउन जरुरी थियो कि थिएन? किनभने पत्रकारै छौँ भन्दैमा पनि त सायद कुनै न कुनै संवेदनशील शब्दहरूलाई त बिप लगाउन जरुरी पनि थियो होला नि त। बालबालिका पनि आउनु हुनसक्छ नि त, जस्तै प्रेस मिटहरूमा प्रेस सोहरूमा। तपाईँहरूलाई के लाग्छ यसको एन्सर चाहिँ जसले दिए पनि हुन्छ।
यो के भन्छ निशाको क्वेसनको एन्सर चाहिँ म अहिले मैले दिनु सक्छु कि सक्दिनँ। जब यो कुरा थाहा छ हामीलाई, यो एकदम सिम्पल वर्ड भन्ने कुरा होइन, त्यो क्या चरित्रले अथवा त्यो परिस्थितिमा त्यो समाजमा बोल्छ भने त्यो चिजलाई इजिली नै लिइन्छ होइन। अनि त्यो बिप लाउने नलाउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, यो ट्रेलरमा आयो, यो के कसरी आयो त्यो आफ्नो ठाउँमा होला। तपाईँले यहाँ अगाडि पनि मलाई सोध्नु भएको थियो कि
जस्तै पछिल्लो समय हेर्दाखेरि तपाईँको फिल्महरू तपाईँले भन्नुभयो आर्किटेक्ट फरक फरक हुन्छ, देख्दाखेरि एउटै देखिए पनि फरक फरक होला, कोही टिन होला, कोही सानो होला भन्ने, तर अडियन्सले हेर्दाखेरि चाहिँ लगभग एउटै एउटै प्याटर्नमा तपाईँ फिल्म खेल्दै हुनुहुन्छ। तपाईँहरू आफ्नै समुदायमा अलिक बढी केन्द्रित हुनुहुन्छ, अझ भनौँ न आदिवासी होइन यो फिल्महरूमा। अहिले आएर चाहिँ यस्तो लाग्दैन म अलिकति प्याटर्न चेन्ज गरेर खेल्न पाएँ हुन्थ्यो, आफैलाई पनि त मोनोटोनस हुने बेला भयो होला नि त अझै पनि।
छैन नि, किनभने बल्ल मैले भने लिम्बू राई अलिअलि थकाली के अरे मगर थोरै तामाङ मा अलिकति बुझेको, यति धेरै हामी समुदाय छौँ कि यहाँ नेपालभरि यति डाइभर्स कल्चर सोसाइटी छौँ कि हामी त्यो भित्र कहिले काम गरिसक्नु, यो जुनीमा त म भ्याउँछु जस्तो लाग्दैन होइन। अनि तपाईँको त्यो विभिन्न समुदायको कथा जानु प्याटर्न नै त्यही चिज हो नि त, त्यहाँभित्र छ नि त। अनि भ्याउँछु जस्तै लाग्दैन, गर्न सकिन्छ जस्तै लाग्दैन।
उहाँको त्यो गालीको कुरामा चाहिँ मैले भने समाज यो त डिरेक्टरले भनेको छ क्या, इन्टरनेसनल राम्रै डिरेक्टर के नाम ठ्याक्कै उहाँले के भन्नुभएको छ भने तपाईँले कुनै फिल्म हेर्नुभयो भने, कुनै बुक पढ्नुभयो भने, कुनै गीत सङ्गीत सुन्नु अगाडि चाहिँ पहिला समाजलाई एनालाइसिस गर्नुहोस् अनि मजा आउँछ तपाईँलाई भन्नुभएको छ क्या। यो समाजको सौन्दर्य हो जस्तो लाग्छ मलाई केही चिजहरू चाहिँ। जस्तै तपाईँको दाइदाईको तपाईँले एउटै जारीको एउटै के भन्ने कुरामा चाहिँ मलाई चाहिँ जस्तै यो उहाँको पोस्टर छ नि, उहाँको लुक्स एउटै देखिँदैन क्या जारीमा र यहाँ पोस्टरमै हेर्नुहुन्छ। मलाई हेर्ने कथा तिमीले चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको रहेछ कुनै टाइममा, अनि पोस्टर रिलिज गरेको भोलिपल्ट चाहिँ हेर्ने कथाको तिमीले चाहिँ मलाई फोन गर्नुभएको थियो क्या। अनि उहाँहरूले के भन्नुभयो भने यति राम्रो लाग्यो अनिलजी, तपाईँले हामीले त्यहाँ गाउँमा पुग्दा चाहिँ सेम ड्रेस लगाएको, सेम कस्ट्युम, सेम दयालाई हामीले दया देखेनौँ, हामीले चाहिँ त्यो भेगकै मगर जस्तो देख्यौँ भन्नुभएको थियो क्या। उहाँहरू त्यहाँ पुगेको हेर्ने कथाको टिमले, विद्यादेवी दिदीहरूले। सो मलाई त्यस्तो लाग्दैन। म।